हामी सबैले होइन आँखा सुरक्षित राख्न के गर्ने?
हो, 1 2 3 भन्छ हामीले होइन। सबैभन्दा पहिला चाहिँ आँखा सुरक्षितको लागि एक नम्बर चाहिँ हाम्रो चाहिँ आँखालाई चाहिँ हामीले स्वास्थ्यको रूपमा हेर्नु पऱ्यो। यो पनि एउटा अङ्ग हो, यसलाई हामीले माया गर्नुपर्ने हुन्छ। आँखा चाहिँ day to day every day सफा राख्नुपर्ने हुन्छ। यो चाहिँ पर्सनल हाइजिन भन्यो हामीले होइन, एउटा चाहिँ आफ्नै तर्फबाट चाहिँ आँखा चाहिँ सफा राख्नु पऱ्यो, क्लिन राख्नु पऱ्यो। फेस वासले मुख धोइसकेपछि आँखामा पनि पानीले स्प्ल्यास गर्न मिल्छ। कति चाहिँ मिथ्यहरू छ कि नगर्नु, आँखामा पानी हाल्नु नआउनु नहाल्नु भन्छ, त्यो होइन। सफा चाहिँ बिहान बेलुका आँखा चाहिँ सफा राख्नु पऱ्यो। दोस्रो कुरा चाहिँ हामीले चाहिँ आँखाको स्वास्थ्यको लागि चाहिँ खान हुने कुरा चाहिँ राम्रो खानु पऱ्यो, जुन चाहिँ डायटमा चाहिँ भाइटामिन ए भएको कुराहरू बढी मात्रामा खानु पऱ्यो। तेस्रो कुरा चाहिँ यदि आँखामा कुनै पनि सामान्य लक्षण भन्छ हामीले, धमिलो भयो अथवा रातो भएको खण्डमा अथवा दुखेको खण्डमा चाहिँ कुनै पनि सानोभन्दा सानो समस्या आँखामा देखेको खण्डमा सेम डे अथवा नेक्स्ट डे नै हामीले चाहिँ आँखाको विशेषज्ञसँग परामर्श गर्न हामी सल्लाह दिन्छौँ। रोग हुनुभन्दा अगाडि नै हामी चाहिँ त्यो रोग पत्ता लगाएको खण्डमा चाहिँ त्यस्ता पेसेन्टहरू कहिले पनि अन्धोपन हुन सक्दैन। त्यसैले चाहिँ आँखा जाँच एकदमै जरुरी छ। अघि हजुरले भन्नुभयो पर्सनल हाइजिन इम्पोर्टेन्ट भयो, खानामा ध्यान दिनु पऱ्यो। तेस्रो चाहिँ उसले चाहिँ आँखा चाहिँ नियमित रूपमा आँखा जाँच गराउनु पऱ्यो। यो तिनवटा कुरामा ध्यान दिनु पऱ्यो।